आजको यस कार्यक्रमका अध्यक्ष नेपाल प्रज्ञा प्रतिष्ठान मातृभाषा साहित्य विभाग प्रमुख प्राज्ञ राजन मुकारुङज्यू, नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति आदरणीय गोपाल राईज्यू, प्रज्ञा प्रतिष्ठान प्राज्ञ परिषद सदस्य डाक्टर मधुसूदन गिरीज्यू, हंसावती कुर्मीज्यू, सभाका सदस्यज्यूहरू लगायत आज कार्यपत्र प्रस्तोताज्यूहरू, कविहरू हुनुहुन्छ। त्यसै गरी आज हाम्रो अर्को महत्त्वपूर्ण कार्यक्रम छ यो तिसौँ श्रृङ्खलासहित शेर्पा भाषाको पत्रिका, त्योसँग सम्बद्ध पत्रिकासँग सम्बद्ध सम्पादकज्यूहरू र अरू यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, म यहाँहरू सबैलाई पुष्टमा नमस्कार अभिवादन टक्र्याउँछु। नेपाल प्रज्ञा प्रतिष्ठान हामीले यो ब्यानरको माथि सबै भाषा सबै ज्ञान सबैको प्रज्ञा प्रतिष्ठान भन्ने मूल मन्त्र बनाएर अघि बढिरहेका छौँ र नेपाल प्रज्ञा प्रतिष्ठान 2064 को ऐनद्वारा हामी सञ्चालित छौँ। त्यो ऐनको सुरुमा प्रस्तावनामा अथवा त्यसको उद्देश्यमा हेऱ्यौँ भने नेपालका सबै भाषा, साहित्य, संस्कृति, दर्शन र सामाजिक शास्त्रको संरक्षण, सम्वर्धन र विकास गर्ने उद्देश्यले यो संस्था स्थापित भएको छ। र हामीलाई थाहा छ नेपालमा 124 भन्दा बढी भाषाहरू छन्, ती भाषाका साहित्य हुने नै भए। अनिखेर अर्को चाहिँ संस्कृति, नेपालका सबै संस्कृति भनेपछि सांस्कृतिक रूपमा अत्यन्तै सम्पन्न देश हामीलाई थाहा छँदैछ। यो सबैको संरक्षण, सम्वर्धन र विकास गर्ने उद्देश्यले प्रज्ञा प्रतिष्ठान स्थापना भए पनि यसका आफ्ना सीमाहरू छन्, बजेटको सीमा छ, अरू अरू सीमाहरू छन्। र वर्तमान सन्दर्भमा नेपालको संविधान 2072 छ, यसले भाषा, साहित्य, संस्कृति अथवा हामीले गर्ने काम प्रदेशलाई पनि अधिकार प्रत्यायोजन गरेको छ, पालिकालाई पनि अधिकार प्रत्यायोजन गरेको छ। हामीले संविधानमा हेऱ्यौँ भने संविधानका अनुसूचीहरूमा प्रदेशले यो यो काम गर्ने, पालिकाले यो यो काम गर्ने भनेर तिनटै सरकारले काम गर्ने हुनाले खालि नेपाल प्रज्ञा प्रतिष्ठानले मात्रै सबै भाषा, साहित्य, संस्कृति, दर्शन, सामाजिक शास्त्रको सम्पूर्ण संरक्षण, सम्वर्धन र विकास हाम्रो अधिकार अथवा हाम्रो क्षमतामा मात्रै छैन। त्यसैले हामीले सहकार्य गरेर केन्द्र स्तरमा नेपाल प्रज्ञा प्रतिष्ठान छ र अहिले चाहिँ प्रदेशहरूले पनि प्रतिष्ठानहरू बनाउन थालेका छन्। विभिन्न प्रदेशहरूले अहिलेसम्म यो 10 वर्षको सङ्घीयताको अनुभव लगभग अब 74 सालबाट लगभग 8-9 वर्ष भइसक्यो। यो अवधिसम्म हेर्दाखेरि गण्डकी प्रदेशमा प्रतिष्ठान बनेको छ, प्रज्ञा प्रतिष्ठान बनेको छ, अनि मधेसमा बनेको छ, सुदूरपश्चिममा बनेको छ। तर जसरी काम गर्नुपर्ने त्यति धेरै काम गर्न सकिरहेको अवस्था छैन भने अरू प्रदेशमा यो प्रतिष्ठान बन्ने क्रममा छ, अहिलेसम्म पनि बनिसकेको अवस्था छैन। र 753वटा पालिकाहरूमध्ये करिब 50देखि 55वटा पालिकामा यस्तै प्रतिष्ठानहरू बनेका छन्। तर कतिपय ठाउँमा राम्रोसँग काम भइरहेको छ, कतिपय ठाउँमा अपेक्षाकृत रूपमा कामहरू हुन सकेको छैन। र यसरी भाषा, साहित्य, संस्कृति, दर्शन, सामाजिक शास्त्र अथवा हामीले जे जिम्मेवारी दिएको छ यिनीहरूको संरक्षण, सम्वर्धन र विकास गर्नका लागि केन्द्रमा नेपाल प्रज्ञा प्रतिष्ठान छन् र प्रदेश र पालिकामा पनि छ। र अहिलेको सन्दर्भमा चाहिँ के छ भने अलिक स्रोत साधनको हिसाबले हेर्ने हो भने नेपाल प्रज्ञा प्रतिष्ठानभन्दा प्रादेशिक र पालिका स्तरका प्रतिष्ठानहरू अलिक बढी सक्षम देखिन्छन्, अलिक बढी सम्पन्न देखिन्छन्। हाम्रो चाहिँ कस्तो छ भने यो पुरानो संस्था भएकोले, नेपाल प्रज्ञा प्रतिष्ठान पुरानो संस्था भएको हुनाले हाम्रो बजेटको अवस्था चाहिँ कस्तो छ भने अलिक सञ्चालन खर्चमा बढी खर्च हुने। 14 सालमा स्थापना भएको हुनाले धेरै पेन्सनहरू छन्, हामीलाई दिन्छ सीमित बजेट छुट्याइन्छ, त्यो बजेटबाट हामीले पेन्सन पनि खुवाउनुपर्छ, कर्मचारीको तलब पनि खुवाउनुपर्छ, यो सबै सञ्चालन खर्च बढी। अहिलेकै उदाहरण हेर्ने हो भने अहिले भर्खरै हामीलाई पठाएको सिलिङ 14 करोड 68 लाखको छ नेपाल प्रज्ञा प्रतिष्ठानमा। अहिले हामीले त्यसको भर्दैछौँ, त्यसको चाहिँ बाँडफाँड गरेर अहिले हुँदैछ। हेर्दाखेरि चाहिँ 5 करोड हाम्रो पेन्सनमा जान्छ, किनभने पुराना कलाकारहरू पनि यहाँबाट पेन्सन खाने, नामै लिँदा पनि हुन्छ, कतिपय सङ्गीतकारहरू भनौँ न, शम्भुजित बाँसकोटाहरू लगायतका, सुस्मित गुरुङहरू लगायतका थुप्रै कलाकारहरू यहाँबाट पेन्सन लिइरहनु, त्यही हाम्रै सिलिङबाट। राष्ट्रगानका रचयितालाई मासिक रूपमा दिने 50,000, अनि हाम्रो के अरे झमक कुमारीलाई मासिक रूपमा दिने 25,000 पनि हाम्रै सिलिङबाट, नेपाल प्रज्ञा प्रतिष्ठानलाई तोकेकै सिलिङबाट त्यो खुवाउनु पर्ने हुनाले अनिवार्य दायित्व बढी भएको हुनाले हामीले अनि एक तिहाई पेन्सनमा, अर्को एक तिहाई अरू के अरे कर्मचारीहरूको तलबमा, अरू हाम्रो प्राज्ञहरूको पनि खानु परिहाल्यो। यो विभिन्न सञ्चालन खर्चमा मात्रै गर्नुपर्ने हुनाले जुन लक्षित कार्यक्रम हो, सबै भाषा होइन, सबै संस्कृति, सबै दर्शन, सबै साहित्य, सबै सामाजिक शास्त्रको संरक्षण, सम्वर्धन, विकास गर्नका लागि लक्षित कार्यक्रममा चाहिँ बजेटको अभाव हुने र अरू अरू सञ्चालन मात्रै हुने अवस्था छ। र अहिले मैले किन भन्न खोजेको भने नेपाल प्रज्ञा प्रतिष्ठानले सबै भाषा, सबै ज्ञान, सबैको प्रज्ञा प्रतिष्ठान त भन्यौँ, तर सबै भाषाको काम हामीले गर्न सकिरहेका छैनौँ, सबै संस्कृतिको काम गर्न सकिरहेका छैनौँ, त्यो हाम्रो सीमा छ। र अहिलेको सन्दर्भ पनि फेरि अधिकारको सन्दर्भले पनि हेर्दाखेरि हामीले प्रदेशहरूसँग मिलेर, पालिकाहरूसँग मिलेर, तिनै तहका सरकारहरूसँग मिलेर काम गर्नुपर्ने अवस्था छ। यति हुँदाहुँदै पनि हामीले हाम्रो क्षमताले भ्याएसम्म आदरणीय भूपाल राई कुलपतिज्यूको भर आइसकेपछि उहाँको नेतृत्वमा हामीले यो मूल मन्त्र बनाएर काम बढिरहँदाखेरि विभिन्न भाषाका पत्रिकाहरू हामीले निकाल्यौँ यो अवधिमा। योभन्दा अगाडि, हामी आउनुभन्दा अगाडि नेपाल भाषाको एउटा पत्रिका थियो, अनि त्यसपछि मैथिली र भोजपुरी भाषाको पत्रिका थियो, अनि लिम्बू भाषाको पत्रिका थियो मातृभाषाको सन्दर्भमा हेर्दाखेरि। भने अहिले हामी आइसके पछाडि अवधी भाषाको सुरुवात गऱ्यौँ, थारू भाषाको सुरुवात गऱ्यौँ, मगर भाषाको सुरुवात गऱ्यौँ, अनि किराँत राई समुदायका विभिन्न 26वटा भाषाको एउटा पत्रिका सुरुवात गऱ्यौँ। अनि त्यसै गरेर पूर्वी तराईका, पूर्वी मधेसका विभिन्न 10वटा अल्पसङ्ख्यक भाषाहरूको पनि एउटा पत्रिका सुरुवात गऱ्यौँ, तामाङको सुरुवात गऱ्यौँ, सुनुवारको सुरुवात गऱ्यौँ, अनि गुरुङको सुरुवात गऱ्यौँ। र यसै क्रममा आज हामी लोकार्पण गर्दैछौँ, शेर्पा भाषाको पत्रिका पनि लोकार्पण गर्दैछौँ। र यसरी हामीले अब मैले अघि नै भने स्रोतहरू सीमित हुँदाहुँदै पनि एउटा इच्छा शक्ति, एउटा विचार, एउटा सिद्धान्त, के अरे यो लक्ष्यका आधारमा हाम्रो आदरणीय भूपाल राईज्यूको नेतृत्व, त्यसै गरी मातृभाषा विभागका, मातृभाषा साहित्य विभागका विभागीय प्रमुख हाम्रो राजन मुकालिङज्यू हुनुहुन्छ, अनि त्यसै गरी त्यसको अर्को अघिब नेपाली हुनुहुन्छ। उहाँहरूको त्यो एउटा इच्छा शक्ति र सबैको कारणले हामी सीमित स्रोत साधन हुँदाहुँदै पनि र खास गरेर तत्तत् भाषाका मातृभाषी प्रेमीहरू हुनुहुन्छ, उहाँहरूको सहयोगमा यो हामीले सम्भव भएको छ। र आज हामी यो 30औँ श्रृङ्खलामा छौँ। र मैले अघि नै भने, एउटा हाम्रो पदाधिकारीको 4 वर्ष कार्यकाल हुन्छ। हामीले हरेक महिना एउटा श्रृङ्खला गर्दा पनि 12 चौको 48वटा भाषाको कार्यक्रम मात्रै गर्न सक्छौँ। यद्यपि हामीले पछिल्लो समयमा एउटा कार्यक्रममा कम्तीमा दुईवटा भाषाको बारेमा चर्चा गरौँ भनेर हामीले 30वटा गर्दाखेरि लगभग 36-37वटा भाषाको बारेमा चर्चा गरिरहेका छौँ, सकेका छौँ। र अर्को कुरा पनि, अर्को समस्या पनि छ, हामीले चाहेर मात्रै नहुने अर्को कतिपय समस्याहरू के छ भने कतिपय भाषाहरूको लेख्ने परम्परा छैन। हामीले यहाँ त लेख्ने परम्परा भएका भाषाहरूको बारेमा मात्रै चर्चा गर्न सक्छौँ। आजसम्म साहित्य लेखन पनि छैन, भाषाहरू लोपोन्मुख अवस्थामा छन्। त्यसैले हामीले चाहेर पनि सबै भाषाको गर्ने अवस्था पनि छैन। त्यसै अब तत्तत् भाषाका वक्ताहरूले यसतर्फ ध्यान दिनुपर्ने अवस्था पनि छ। आफ्नो मातृभाषामा लेख्ने परम्पराहरूलाई सुरुवात गर्ने, त्यसको विकास गर्ने र त्यसका लागि नेपाल प्रज्ञा प्रतिष्ठान सदैव हामी साथ रहनेछ, नेपाल प्रज्ञा प्रतिष्ठानको साथ रहनेछ। यति भन्छु र म यहाँ स्वागतका लागि उभिएको छु। यहाँहरू सबै।